प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्ने भएको छ। आजको बैठकमा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 माथि विचार गर्न प्रस्ताव पेश गर्ने कार्यसूची छ। त्यस्तै उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भन्सार विधेयक 2080मा राष्ट्रिय सभाले गरेको संशोधनबारे विचार गर्न प्रस्ताव पेश गर्नेछन्। यससँगै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, विधायन व्यवस्थापन समिति तथा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका बैठकहरू पनि आज बस्नेछन्। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले लुम्बिनी विकास कोषको अवस्था, प्रगति र चुनौतीबारे छलफल गर्नेछ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2082का दफावार छलफल हुनेछ। विधायन व्यवस्थापन समितिमा जलस्रोत विधेयक 2081को मसौदा प्रतिवेदनबारे छलफल हुनेछ भने सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिमा राष्ट्रिय निकुञ्ज सम्बन्धी प्रतिवेदनमाथि छलफल हुनेछ।